वीट्जरल्याण्ड र जर्मनीको भ्रमण पूरा गरी राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फर्कनुभएको छ। उहाँ बुधबार बिहान स्वदेश फर्कनुभएको हो। राष्ट्रपति पौडेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतले स्वागत गर्नुभएको थियो भने राष्ट्रपतिको सम्मानमा नेपाली सेनाको एक टोलीले सम्मान गारद सलामी अर्पण गरेको थियो। राष्ट्रपति पौडेल गत जेठ 29 गते अन्तर्राष्ट्रिय श्रम संगठन जेनेभामा आयोजना गरेको अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं उच्चस्तरीय बैठकमा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। उक्त सम्मेलनमा सहभागी भई उहाँ असार 1 गते संघीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमणमा प्रस्थान गर्नुभएको थियो। जर्मनीमा रहँदा राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको असरबारे अनुसन्धानका साथै यो असर घटाउन विकसित मुलुकले तत्काल गर्नुपर्ने समाधानका उपायहरू सुझाव दिन आग्रह गर्नुभएको थियो। स्विजरल्याण्डको जेनेभामा भएको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय कार्यक्रम तथा सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रलाई जेठ 31 गते राष्ट्रपति पौडेलले मुख्य वक्ताका रूपमा सम्बोधन गर्नुभएको थियो। त्यस्तै दुई दशकको भ्रमणका क्रममा विभिन्न कार्यक्रममा राष्ट्रपति सहभागी हुनुभएको परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्सालले जानकारी दिनुभयो।
जर्मनीको भ्रमणको दोस्रो दिन अर्थात् 2081 असार 2 गते सम्माननीय राष्ट्रपतिज्यूले पोट्सड्यामको भ्रमण गर्नुभई जलवायु परिवर्तन सम्बन्धी संस्थाहरू German Research Centre for Geoscience GFZ, Research Institute for Sustainability RIFS तथा Potsdam Institute for Climate Impact Research PIK का प्रतिनिधिहरूले गर्नुभएको छुट्टा छुट्टै प्रस्तुतिकरणमा सहभागी हुनुभयो। सो अवसरमा उहाँले जलवायु परिवर्तनको क्षेत्रमा नयाँ अध्ययन अनुसन्धानहरू भइरहेकोमा सराहना गर्दै यस प्रकारका अध्ययन अनुसन्धान तथा प्रविधिहरूबाट नेपाल जस्ता जलवायु परिवर्तनबाट प्रताडित मुलुकहरू समेत लाभान्वित हुनुपर्नेमा जोड दिनुभयो। साथै उहाँले यो मुद्दालाई उच्च प्राथमिकताका साथ सम्बोधन गर्न विश्वका सबै देश तथा सरकारवालाहरूले पहलकदमी लिन अति जरुरी रहेको उल्लेख गर्नुहुँदै विकसित मुलुकहरू विशेष गरी अधिक कार्बन उत्सर्जन गर्ने मुलुकहरूले यस विषयमा थप जिम्मेवारी लिनुपर्ने धारणा राख्नुभयो। साथसाथै उहाँले विज्ञानले समाधान दिनु पर्यो, विकसित मुलुकले के गर्ने, विकासोन्मुखी मुलुकले के गर्ने भन्ने विषयमा विज्ञानले पनि एउटा तर्कसङ्गत र अनुसन्धानमूलक नीतिहरू प्रस्तुत गर्नु जरुरी छ भन्ने कुरा पनि सुझावको रूपमा राख्नुभयो। तत्पश्चात मिति 2081 असार 3 गते तदनुसार 17 जुन 2024 मा सम्माननीय राष्ट्रपतिज्यूले उहाँका जर्मनीका राष्ट्रपतिज्यूले जर्मनीका राष्ट्रपति महामहिम डाक्टर फ्र्याङ्क वाल्टर स्टाइनमायरसँग बर्लिन स्थित राष्ट्रपति भवनमा द्विपक्षीय भेटवार्ता गर्नुभयो। बैठक प्रारम्भ हुनुभन्दा अगाडि सम्माननीय राष्ट्रपतिज्यूलाई जर्मनीका महामहिम राष्ट्रपतिज्यूले राष्ट्रपति भवनमा न्यानो स्वागत गर्नुभयो। सो अवसरमा सम्माननीय राष्ट्रपतिज्यूको सम्मानमा गार्ड अफ अनर दिइएको थियो। सम्माननीय राष्ट्रपतिज्यूले राष्ट्रपति भवनमा राखिएको अतिथि पुस्तकमा हस्ताक्षर गर्नुभए पश्चात दुई राष्ट्र प्रमुखहरूबीच छुट्टै कुराकानी समेत भएको थियो। प्रतिनिधिमण्डल स्तरमा भएको द्विपक्षीय भेटवार्ताको क्रममा विकास सहयोग, व्यापार, पर्यटन, लगानी र व्यावसायिक तालिममा केन्द्रित हुँदै दुवै पक्षबाट नेपाल जर्मनी सम्बन्धका सम्पूर्ण पक्षहरूमा छलफल भयो। छलफलका क्रममा सम्माननीय राष्ट्रपतिज्यूले कृषि, पर्यटन र जलस्रोत लगायतका विकास प्राथमिकताका बारेमा प्रकाश पार्दै यी क्षेत्रहरूमा जर्मन सहयोग र लगानीका लागि निजी क्षेत्रलाई समेत प्रोत्साहन गर्नुभयो। दुवै देशका राष्ट्रपतिज्यूहरूले जलवायु परिवर्तन, अल्पविकसित मुलुकबाट नेपालको स्तरोन्नति, कानुनमा आधारित अन्तर्राष्ट्रिय व्यवस्था तथा साझा चासोका क्षेत्रमा संयुक्त राष्ट्रसङ्घ लगायतका बहुपक्षीय मञ्चहरूमा सहयोग आदान प्रदान गर्ने विषयमा छलफल गर्नुभयो। साथै सम्माननीय राष्ट्रपतिज्यूले नेपालको संविधानले लोकतन्त्रमा आधारित समाजवाद उन्मुख अर्थव्यवस्था अङ्गीकार गरेको उल्लेख गर्नुहुँदै मित्र राष्ट्र जर्मनीले अवलम्बन गरेको नीतिसँग नेपालको उक्त व्यवस्था नजिक रहेको बताउनुभयो। यसै गरी छलफलको क्रममा उहाँले युक्रेनमा युद्धबन्दीको रूपमा रहेका निर्दोष 6 नेपाली नागरिकहरूको रिहाईको लागि जर्मन सरकारको सहयोगको लागि पनि अपिल गर्नुभयो र उनीहरूको हकहितको लागि जर्मन सरकारको सहयोगको लागि पनि अनुरोध गर्नुभयो।
बदलिँदो परिवेशमा नेपालको सम्बन्ध विस्तारमा विश्वस्तर विस्तार र सुदृढ गर्न महत्त्वपूर्ण सन्देश प्रवाह गरेको परराष्ट्र मन्त्रालयले जनाएको।